Okay, now we're ready. Welcome to my small office. सानो अफिसमा welcome. And यो मुनिको यो टाइटलबाटै थाहा पाइसक्यो होला कि अब यो भिडियो चाहिँ के को बारेमा हो भनेर। Okay, 2020 Dashain, how did I celebrate my 2020 Dashain होइन, त्यो सब त्यसको बारेमा हो। एन्ड धेरै लामो समय भयो भिडियो हालेको छैन होइन। And this is after long है, दसैँ गइसक्यो तर पनि I'm still uploading this video for of Dashain है। एन्ड प्रोसेसिङमा चाहिँ अलमोस्ट कम्प्लिट हुन आँटेको छ। एन्ड अब त्यही हो, how did I celebrate my Dashain. And you can just hit the subscribe button, okay guys? Subscribe गर्न नबिर्सिनु होला। And now I'm gonna play गर्छु video. Enjoy the video, okay? Enjoy video.
दसैँ कस्तो हुन्छ बज्यू गाउँमा?
पहिला दसैँ कस्तो हुन्थ्यो, कसरी मनाउँथ्यो उहिले गाउँतिर कसरी मनाउँथ्यो होला, कस्तो होला। अहिले त यहाँ त खै साह्रै थाहा हुँदैन। हाम्रो गाउँतिर त रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो उहिले।
ढोका थियो निकै।
तर यहाँ पनि राम्रै हुन्छ, रमाइलै हुन्छ।
तिर चाहिँ
गाउँतिर राम्रै मनाउँथ्यो, राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो।
टिका कति दिन?
टिकाको दिन त्यो पूर्णेसम्म रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो एकदम। जुमिन्थ्यो, सबै भेला हुन्थ्यो, बस्थ्यो, नाच्थ्यो, गाउँथ्यो, राम्रो हुन्थ्यो। अहिले पनि रमाइलै छ, राम्रै छ। के गर्नु अब, त्यस्तै हो।
ल आशीर्वाद दिनु त बज्यू।
मेरो नाति, बुहारी, छोरा छोरी, नातिनातिनी सबैलाई राम्रो होस्, सुख होस्, शान्ति होस्, केही दुख बिमार रोग कष्ट केही नलागोस्, एकदम सुखै सुख राम्रो होस्। मेरो नातिहरूलाई केही रोग नलागोस्, रोगले केहीले नछोस्।
र बाहिर भएको सबैजनालाई नि बज्यू, छोराछोरी,
बाहिर भएको दिल्ली, हङकङ, अस्ट्रेलिया, सिङ्गापुर भएको नानीहरू पनि सबै राम्रो होस्, सुखै सुख शान्ति।
अस्ट्रेलिया।
खाना खाऊ भन्छ
हुन्छ बज्यू, माथि लगाइदिनु माथि।
ठिक्क सानो मात्रै लगाइदिनु चट्ट माथि।
है नानी, तिमीलाई राम्रो होस्, तिमीलाई चित्ताको कुरा पुगोस्, जे चित्ताए पनि जहाँ गए पनि राम्रै राम्रो, एकदम मान्छेले हाई हाई भन्ने होस्। नानीलाई सुख होस्, मेरो नातिलाई राम्रो होस्, तिम्रो रोग कष्ट केही नलागोस्। ज्ञानी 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 छ, एकदम राम्रो ज्ञानी छ हाम्रो कान्छा त एकदम। त्यसको जिन्दगीमा त सुखै सुख होस्, सुख हुन्छ, सबैलाई सम्झिनुहुन्छ, राम्रो ज्ञानी। तिमीलाई केही रोग नलागोस्, केही नलागोस्। तिमीलाई एकदम बाहिर गएर कमाउनु पर्छ, तिमीलाई कुनै चिता कुरा भाकेको बाकेको खोज्नुपर्छ, राम्रो हुनुपर्छ, ज्ञानी हुनुपर्छ, ज्ञान आउनुपर्छ। अब त ज्ञान खोज्नुपर्छ, अब त के गरौँ कसो गरौँ नि भन्ने ज्ञान खोज है, राम्रो हुनु। बाहिर गएर कमाउनु, सुख होस्, राम्रो होस्, शान्ति होस्।
हाई गाइज, अहिले नोभेम्बर आज 11th 2020। So नेपालमा कोरोना आएको पनि झन्डै झन्डै 9 महिना भइसक्यो होइन। तर 9 महिनाको अन्तरालमा नेपालमा हेर्ने हो भने तपाईँको दुर्दशा खासमा अब हामी त I think we can call ourself होइन प्रिभिलेज पर्सन्सहरूमै गर्ने हो होइन, प्रिभिलेज लाइनमै गर्ने होला। तर